ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल माघ 20 गते मंगलबार, तदनुसार 3 फेब्रुअरी 2026 को बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नु छ, किनकि यादको बलबाट नै तिमी विकर्माजीत बन्नेछौ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि मीठे बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नु छ। आत्मालाई सत्वप्रधान बनाउनको लागि एउटै उपाय बाबा भन्नुहुन्छ याद। त्यसैले यादमा रहने पुरुषार्थ हामी बच्चाहरूले गर्नु छ, किनकि यादको बलबाट नै तिमी विकर्माजीत बन्नेछौ। यादको बलबाट नै हामी आत्मा विकर्माजीत बन्न सक्छौँ। प्रश्न बाबा सोध्नुहुन्छ, कुन ख्याल आयो भने पुरुषार्थमा गिर्छौ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन सेवा गरिरहन्छन्? बाबा हामीलाई आज प्रश्न सोध्नुहुन्छ, कुन ख्याल आयो भने पुरुषार्थमा गिर्छौ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन सेवा गरिरहन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, कैयौँ बच्चाहरूले सम्झन्छन् अझै टाइम बाँकी छ, पछि पुरुषार्थ गरौँला। तर मृत्युको नियम कहाँ त्यस्तो छ र? भोलि भोलि भन्दा भन्दै मरिहाल्छन्। त्यसैले यस्तो नसोच, धेरै वर्ष बाँकी छ, अन्त्यमा छलाङ लगाउँला। त्यो ख्यालले झन गिराउँछ। जति हुन सक्छ यादमा रहने पुरुषार्थ गरेर श्रीमतमा आफ्नो कल्याण गर्दै जाऊ। रुहानी ईश्वरीय सेवाधारी बच्चाहरूले आत्माहरूलाई मुक्त गर्ने, पतितहरूलाई पावन बनाउने सेवा गरिरहन्छन्। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि कुन ख्याल यदि आयो भने पुरुषार्थमा बच्चाहरू गिर्न पुग्छौँ। र बाबा भन्नुहुन्छ ईश्वरीय सेवाधारी बच्चाहरूले कुन सेवा गरिरहन्छन्? बाबाले उत्तरमा भन्नुभयो कि कैयौँ बच्चाहरूले सम्झिने गर्छन् कि अझै समय बाँकी नै छ, पछि पुरुषार्थ गरौँला। तर बाबा भन्नुहुन्छ मृत्युको नियम कहाँ त्यस्तो छ र? भोलि भोलि भन्दा भन्दै मरिहाल्छन्। हिन्दीमा कहावत छ, कल कल करते करते काल खा जाएगा भने त्यस्तै बाबा भन्नुहुन्छ। त्यसैले यस्तो कहिले सोच्नु छैन कि धेरै वर्ष बाँकी छ, अन्त्यमा त म छलाङ लगाइहाल्छु भनेर। बाबा भन्छ यो ख्यालले नै गिर्न पुग्छन् बच्चाहरू, झन गिर्छन् भन्नुहुन्छ बाबा। जति हुन सक्छ यादमा रहने हामीले पुरुषार्थ गर्नु छ, श्रीमतमा आफ्नो कल्याण गर्दै जाऊ भन्नुहुन्छ बच्चाहरूलाई बाबाले। र बाबा भन्नुहुन्छ ईश्वरीय सेवाधारी बच्चाहरूले आत्माहरूलाई मुक्त गर्ने र पतितहरूलाई पावन बनाउने सेवा गरिरहन्छन्। गीत छ आज ओम नमो शिवाय। ओम शान्ति। यो त बच्चाहरूलाई सम्झाइएको छ। निरन्तर बाबाले साकार बिना कुनै पनि कर्म गर्न सक्नुहुन्न, पाठ खेल्न सक्नुहुन्न। रुहानी बाबा आएर ब्रह्माद्वारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। योगबलबाट नै बच्चाहरू सतोप्रधान बन्नु छ, फेरि सतोप्रधान विश्वको मालिक बन्नु छ। यो कुरा बच्चाहरूको बुद्धिमा छ। कल्प कल्प बाबा आएर राजयोग सिकाउनुहुन्छ। बाबा आएर ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। मनुष्य जो देवी देवता थिए उनीहरू अब परिवर्तन भएर शूद्र पतित बनेका छन्। जो नै पहिला देवी देवता थिए उनीहरू नै बाबुन्छ आत्मा पतित शूद्र बनेका छन्। भारतवर्ष पारसपुरी भएको बेलामा यहाँ पवित्रता, सुख, शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो। बाबा बसेर सही हिसाब किताब सम्झाउनुहुन्छ। बाबा आएर हामी बच्चाहरूलाई सही रूपमा हिसाब किताब सम्झाउनुहुन्छ। उहाँभन्दा उच्च त कोही छैन। सृष्टि वा वृक्ष।
जसलाई कल्पवृक्ष भनिन्छ त्यसको आदि मध्य अन्त्यको रहस्य बाबाले मात्रै बताउन सक्नुहुन्छ। यहाँ जुन देवी देवता धर्म थियो त्यो अब प्राय लोप भएको छ। देवी देवता धर्म त अहिले छैन। देवताहरूका चित्र अवश्य छन्, यो त तिमीहरूलाई थाहा छ। बाबा भन्छ अहिले जो देवी देवताहरू छैनन् तर चित्र निशानीको रूपमा त अवश्य छन् भने यो बच्चाहरूलाई नै थाहा छ। सत्ययुगमा लक्ष्मी नारायणको राज्य थियो। हुन त शास्त्रहरूमा यो भूल गरिदिएका छन् जसबाट श्रीकृष्णलाई द्वापरमा लगेका छन्। बाबाले नै आएर भुलेकालाई पूरा मार्ग बताउनुहुन्छ। मार्ग बताउन बाबा आउनुहुन्छ र सबै आत्माहरू मुक्तिधाममा जान्छन्। त्यसैले उहाँलाई भनिन्छ सबैका सद्गति दाता। रचयिता एउटै हुनुहुन्छ, रचयिता एक बाबा नै हुनुहुन्छ। सृष्टि एउटै छ, विश्वको इतिहास भूगोल एउटै छ, तर दोहोरिन्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग फेरि हुन्छ सङ्गम युग। कलियुगमा छन् पतित, सत्ययुगमा हुन्छन् पावन। सत्ययुग आउँछ र अवश्य कलियुग विनाश हुनेछ। विनाशभन्दा पहिला स्थापना हुनेछ। सत्ययुगमा त स्थापना हुँदैन, भगवान आउनुहुन्छ नै जुन बेला अहिले दुनियाँ पतित छ। सत्ययुग त हो नै पावन दुनियाँ। पतित दुनियाँलाई पावन दुनियाँ बनाउन भगवान आउनुपर्छ। यो सङ्गम युगमा बाबा हुनुहुन्छ, कलियुगमा पतित भएको दुनियाँलाई पावन दुनियाँ बनाउन भगवान आउनुपर्छ। अब बाबाले सहजभन्दा सहज युक्ति बताउनुहुन्छ। देहका सबै सम्बन्ध छोडेर देही अभिमानी बनेर बाबालाई याद गर। कोही एक त पतित पावन हुनुहुन्छ नि, सबै आत्मा बाँकी त पावन हुन्छन्, कहिले पतित बन्छन्, तर एक त हुनु पर्यो नि जो पतितलाई पावन बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ भक्तहरूलाई फल दिने एउटै भगवान हुनुहुन्छ, भक्तहरूलाई ज्ञान दिनुहुन्छ। पतित दुनियाँमा ज्ञान सागर नै आउनुहुन्छ पावन बनाउनको लागि। पावन बन्छौँ योगबाट। त पावन बनाउन अहिले बाबा आउनुभएको छ, तर पावन बन्ने विधि हो योग। बाबा भन्नुहुन्छ पावन बन्छौँ नै योगबाट। बाबा बाहेक अरू कसैले पनि पावन बनाउन सक्दैन। जति बाबालाई याद गर्छौँ, बाबासँग मन बुद्धिको तार जब जुट्छ भने तब आत्मा पावन बन्न थाल्छ। बाबा बाहेक अरू कसैले पनि पावन बनाउन सक्दैन। यी सबै कुराहरू बुद्धिमा राख्नु छ अरूलाई सम्झाउनको लागि। घर घरमा सन्देश दिनु छ। सिधै यस्तो भन्नु हुँदैन भगवान आउनुभएको छ। ठुलो युक्तिले सम्झाउनुपर्छ। भन उहाँ बाबा हुनुहुन्छ नि, एक हुनुहुन्छ लौकिक बाबा, अर्का पारलौकिक बाबा। दुःखको समयमा पारलौकिक बाबालाई नै याद गर्छन्। सुखधाममा कसैले पनि याद गर्दैनन्। सत्ययुगमा लक्ष्मी नारायणको राज्यमा सुखै सुख थियो, पवित्रता, शान्ति, समृद्धि थियो। बाबाको वर्षा मिल्यो, फेरि किन पुकार्छन् र? आत्मालाई थाहा हुन्छ यहाँ मलाई सुख छ। यो त जो कोहीले पनि भन्छन् त्यहाँ सुखै सुख छ। जसलाई पनि थाहा छ कि सत्ययुग भनौँ या स्वर्गमा त सुखै सुख हुन्छ भनेर। बाबाले दुःखको लागि त सृष्टि रच्नु भएको होइन, यो बनी बनाऊ खेल हो। सृष्टिको रचयिता भगवानले अवश्य पनि सृष्टि सुखै सुखले भरिपूर्ण नै रच्नु भएको हुनुपर्छ। बाबा भन्नुहुन्छ यो बनी बनाऊ खेल हो, जसको पाठ अन्त्यमा छ। जसले दुई चार जन्म लिन्छन् उनीहरू अवश्य बाँकी समय शान्तिमा रहन्छन्। बाँकी ड्रामाको खेलबाटै निस्कने यो हुन सक्दैन।
हैन? बाबा चाहिँ सृष्टिमा अन्त्य अन्त्यमा पार्ट खेल्नको लागि दुई चार जन्म मात्रै लिन आउनेहरू पनि हुन्छन्। बाबा भन्नुहुन्छ बाँकी समय त उनीहरू शान्तिधाममा नै रहन्छन्, तर ड्रामाको खेलबाट नै निस्कने यो हुन सक्दैन। यो कोही पनि आत्माको पार्ट त्यस्तो हुँदैन। बाबा भन्नुहुन्छ खेलमा त सबैलाई आउनुपर्छ, एक दुई जन्म पनि मिल्छन्, त्यसपछि बाँकी समय मानव मोक्षमा हुन्छन्। आत्मा पार्टधारी हो नि। कुनै आत्मालाई उच्च पार्ट मिलेको छ, कुनैलाई साधारण। यो पनि अहिले तिमीलाई थाहा छ। भनिन्छ ईश्वरको कसैले अन्त्य पाउन सक्दैन। बाबाले नै आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य बताइदिनुहुन्छ। रचयिता स्वयं नआएसम्म रचयिता र रचनालाई कसैले जान्न सक्दैनन्। बाबाले नै आएर बताउनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु। म जसमा प्रवेश गर्छु उनले आफ्ना जन्महरूलाई जान्दैनन्। उनलाई राखेर 84 जन्मको कहानी सुनाउँछु। कसैको पार्टमा परिवर्तन हुन सक्दैन। एक्युरेट पार्ट हरेकको रहन्छ। बाबा भन्नुहुन्छ यो बनी बनाऊ खेल हो। यो पनि कसैको बुद्धिमा बस्दैन। पवित्र भएर बुझेपछि मात्र बुद्धिमा बस्छ। राम्रो रीतिले बुझ्नको लागि नै 7 दिनको भट्टी राखिएको हो। राम्रोसँग बुझ्नको लागि नै बाबा भन्नुहुन्छ 7 दिनको कोर्स गराइन्छ। भागवत आदि पनि 7 दिन लगाउँछन्। यहाँ पनि बुझिन्छ। कम्तीमा 7 दिन नबसी कसैले बुझ्न सक्दैनन्। कोही कोहीले त राम्ररी बुझिहाल्छन्, कोही कोहीले त 7 दिनसम्म बुझाए पनि केही बुझ्दैनन्, बुद्धिमा बस्दैन भनिदिन्छन्। हामी त 7 दिन आयौँ, हाम्रो बुद्धिमा केही बस्दैन। उच्च पद पाउनु छैन भने बुद्धिमा बस्दैन। त्यसको पनि कारण बाबा बताउनुहुन्छ। यदि उच्च पद पाउनु नै छैन, उसले पुरुषार्थ नै गर्नु छैन भने, उसको पाठ नै त्यस्तो छैन भने बुद्धिमा पनि उसको बस्दैन ज्ञान। ठिक छ, फेरि पनि उसको कल्याण त भयो नि, प्रजा त यसरी नै बन्छन्। बाँकी राज्य भाग्य लिनु, त्यसमा त गुप्त मेहनत छ। बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। अब गर वा नगर, तर बाबाको डाइरेक्सन यही हो। बाबा भन्नुहुन्छ बच्चाहरूको काम हो गर्ने नगर्ने, तर बाबाको श्रीमत त यही छ कि मेहनत गर्नु छ, यादको बलबाट विकर्म विनाश गर्नु छ। प्यारो वस्तुलाई त याद गरिन्छ नि। भक्ति मार्गमा पनि गाउँछन्, हे पतित पावन आउनुहोस्। अब उहाँ मिल्नु भएको छ, भन्नुहुन्छ मलाई याद गरेमा खिया निस्कन्छ। आत्माको खिया निकाल्ने विधि बाबाको याद हो। बाबा भन्नुहुन्छ बादशाही सहजै कहाँ मिल्न सक्छ र, केही मेहनत त हुन्छ नि। यादमा नै मेहनत छ, मुख्य हो नै यादको यात्रा। धेरै याद गर्नेले कर्मातीत अवस्था प्राप्त गर्छन्। कर्मबन्धनबाट मुक्त कर्मातीत अवस्था प्राप्त गर्छन् जसले धेरै याद गर्छ। बाबा भन्नुहुन्छ पुरा याद नगरेमा विकर्म विनाश हुँदैनन्। योगबलबाट नै विकर्माजित बन्नु छ। पहिला पनि योगबलबाट नै विकर्महरूलाई जितेका हो। लक्ष्मी नारायण यति पवित्र कसरी बने, जबकि कलयुग अन्त्यमा कोही पनि पवित्र छैनन्। त्यही कलयुग पछि नै सतयुग यदि आउँछ भने बाबा भन्नुहुन्छ लक्ष्मी नारायण यस्तो पवित्र आत्माहरू कहाँबाट आए त, जबकि कलयुग अन्त्यमा त कोही पनि पवित्र छैनन्। यसमा त स्पष्ट छ, यो गीता ज्ञानको अध्याय दोहोरिरहेको छ। शिव भगवानुवाच, भूल त भइरहन्छन् नि। बाबा भन्नुहुन्छ बाबाले नै आएर सच्याउनुहुन्छ। भारतवर्षका जति पनि शास्त्र छन् ती सबै भक्ति मार्गका हुन्। बाबा भन्नुहुन्छ मैले जे भनेको थिएँ त्यो कसैलाई पनि थाहा छैन। जसलाई भनेको थिएँ उनीहरूले पद पाए। 21 जन्मको प्रारब्ध पाए फेरि ज्ञान प्रायलोप हुन्छ। जब प्राप्ति भइसकेपछि ज्ञानको आवश्यकता नै रहँदैन त्यहाँ।
21 जन्मको प्रारब्ध पाए फेरि ज्ञान प्राय लोप हुन्छ। तिमीले नै चक्कर लगाएर आएका छौ। कल्प पहिला जसले सुनेका छन् उनीहरू नै आउनेछन्। अहिले तिमीलाई थाहा छ, हामीले कलमी लगाइरहेका छौँ मनुष्यलाई देवता बनाउने। यो हो दैवी वृक्षको कलमी। उनीहरूले फेरि ती वृक्षहरूको धेरै कलमी लगाइरहन्छन्। बाबा आएर फरक बताउनुहुन्छ। बाबाले दैवी फूलहरूको कलमी लगाउनुहुन्छ, उनीहरूले त जङ्गलको कलमी लगाइरहन्छन्। बाबाले बच्चाहरूलाई गुणै गुणले भरिपूर्ण गर्दै हुनुहुन्छ। जति आत्मा भरिपूर्ण हुन्छ गुणले, त दैवी गुणले भरिपूर्ण भएको आत्माहरू नै फूल समान बाबा भन्नुहुन्छ। त्यसैले बाबा आएर यस धरामा दैवी फूलहरूको कलमै लगाउनुहुन्छ भने फेरि उनीहरू अर्थात् दुनियाँका मनुष्य आत्माहरू, माया रावणको मतमा चल्ने आत्माहरूले भने जङ्गलको कलमी लगाइरहन्छन्, अर्थात् काँडा विकारको कलमी। तिमीले देखाउँछौ पनि कौरवले के गरे, पाण्डवले के गरे, उनीहरूको के योजना छ र तिम्रो योजना के छ। उनीहरूले आफ्नो योजना बनाउँछन् जनसङ्ख्या नबढोस् भनेर, परिवार नियोजन गरौँ जसले गर्दा मनुष्य धेरै बढ्दैन, त्यसको लागि मेहनत गरिरहन्छन्। बाबाले त धेरै राम्रो कुरा बताउनुहुन्छ। अनेक धर्म विनाश हुन्छन् र एउटै देवी देवता धर्मको परिवार स्थापना गर्नुहुन्छ। सत्ययुगमा एउटै आदि सनातन देवी देवता धर्मको परिवार थियो र यति परिवार थिएनन्। अहिले जति परिवार अर्थात् अहिले जति जनसङ्ख्या छ त्यति थिएनन्। भारतवर्षमा कति परिवार छन्? गुजराती परिवार, महाराष्ट्रका परिवार, वास्तवमा भारतवासीको एउटै परिवार हुनुपर्छ। धेरै परिवार भए भने अवश्य आपसमा झगडा नै हुन्छ, फेरि गृह युद्ध हुन्छ। परिवारमा पनि गृह युद्ध हुन्छ। जस्तै क्रिस्चियनको आफ्नो परिवार छ, उनीहरूको पनि आपसमा गृह युद्ध हुन्छ। आपसमा दुई भाइ मिल्दैनन्, पानी पनि बाँडिन्छ। सिख धर्मकाले सम्झन्छन्, हामीले आफ्नो सिख धर्मकालाई धेरै सुख दियौँ, मोहको अंश रह्यो भने मेहनत गरिरहन्छन्। फलानो सिख धर्मको, फलानो क्रिस्चियन धर्मको, हाम्रो यो धर्म त्यो धर्म भन्ने जब मोह रहन्छ भने बाबा भन्छ मेहनत गरिरहन्छन्। अन्त्य समय भएपछि फेरि गृहयुद्ध आदि सबै हुन्छन्, आपसमा लड्न थाल्छन्। विनाश त हुनु नै छ। बमहरू धेरै बनाइरहन्छन्। ठूलो लडाईँ विश्वयुद्ध भएको बेलामा दुई बमहरू खसालेका थिए, अहिले त धेरै बनाएका छन्। बुझ्ने कुरा हो नि, तिमीले सम्झाउनु छ, यो त्यही महाभारत लडाईँ हो। जति पनि ठुला ठुला मानिसहरू छन् उनीहरूले भन्छन् यो लडाईँलाई बन्द गरिएन भने सारा दुनियाँमा आगो लाग्नेछ। आगो त लाग्नु नै छ। अब बाबा भन्नुहुन्छ आगो त लाग्नु नै छ, यो तिमीलाई थाहा छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। नयाँ दुनियाँको स्थापना, नयाँ धर्मको स्थापना यदि बाबाले गर्दै हुनुहुन्छ भने पुरानो धर्मको, पुरानो दुनियाँको त बाबा भन्नुहुन्छ विनाश हुनु नै छ। राजयोग हो नै सत्ययुगको, राजयोग हो नै विशेष सत्ययुगको लागि त्यो देवी देवता धर्म अब प्रायलोप भएको छ। चित्र पनि बनेका छन्। बाबा भन्नुहुन्छ कल्प पहिला अनुसार जे विघ्न पर्नु छ त्यो पर्नेछ। पहिला कहाँ थाहा हुन्छ र फेरि बुझिन्छ कल्प पहिला यस्तै भएको होला। यो बनी बनाऊ ड्रामा हो। ड्रामामा हामी बाँधिएका छौँ। यादको यात्रालाई भुल्नु हुँदैन, यसलाई परीक्षा भनिन्छ। यादको यात्रामा टिक्न सक्दैनन्, थाक्छन्। गीत छ नि, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। यसको अर्थ कसैले बुझ्न सक्दैनन्।
गीत त बनाएका छन् तर अर्थ यथार्थ रूपमा कसैले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ यो हो यादको यात्रा, जसबाट रात पुरा भएर दिन आउँछ, आधा कल्प पुरा भएर फेरि सुख सुरु हुनेछ। बाबाले नै मनमना भवको अर्थ पनि सम्झाउनु भएको छ। केवल गीतामा श्रीकृष्णको नाम राखिदिनाले त्यो ताकत रहेको छैन। अवश्य पनि शास्त्रमा भनेको कति कुराहरू सही त छन्। मनमना भवको अर्थ पनि बाबा आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ, तर नाम केवल बदली गर्नाले पनि त्यो शास्त्रमा ताकत रहेन। बाबा भन्नुहुन्छ तर कल्याण त सबैको हुनु छ। मानौ हामीले सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ, सारा दुनियाँको। बाबा भन्छ वास्तवमा बाबा आएर त सारा दुनियाँको नै कल्याण गर्नुहुन्छ भने बाबाको श्रीमतमा चलेर हामीले मनुष्य मात्रको अर्थात् सारा दुनियाँको नै कल्याण गरिरहेको छौँ। हामीले श्रीमतमा सबैको कल्याण गरिरहेका छौँ। जो कल्याणकारी बन्छन् उनीहरूलाई वर्षा पनि मिल्छ। यादको यात्रा बिना कल्याण हुन सक्दैन। पहिले कुरा त स्वकल्याण, आत्माको कल्याण तब सुरुवात हुन्छ जब हामी यादको यात्रामा रहन्छौँ। यादबाट जति आफूलाई पावन बनाउँछौँ भने तब नै फेरि अरूलाई पनि पावन बनाउन सक्छौँ, अरूको पनि कल्याण गर्न सक्छौँ। अहिले तिमीलाई सम्झाइन्छ, उहाँ त बेहदका बाबा हुनुहुन्छ। बाबाबाट वर्षा मिलेको थियो, तिमीहरूले नै 84 जन्म लिएका छौ। पुनर्जन्मको पनि हिसाब छ, कसैले बुझ्दैनन् 84 जन्म कसले लिन्छन्। आफैले श्लोक आदि बनाएर सुनाइरहन्छन्। गीता त्यही हो, टीकाहरू अनेक लेखिदिएका छन्। बाबा भन्नुहुन्छ गीताभन्दा त भागवत ठुलो बनाइदिएका छन्। गीतामा छ ज्ञान, भागवतमा छ जीवन कहानी। वास्तवमा ठुलो गीता हुनुपर्छ। ज्ञानको सागर बाबा हुनुहुन्छ, उहाँको ज्ञान त चलि नै रहन्छ। त्यो गीता त आधा घण्टामा पढिसक्छन्। अहिले तिमीले त यो ज्ञान सुन्दै आएका छौ। दिन प्रतिदिन तिमी कहाँ अनेक मानिसहरू आइरहन्छन्। बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै आउनेछन्। अहिले नै यदि ठुला ठुला राजाहरू आइहाले भने फेरि बेर लाग्दैन, तुरुन्तै आवाज निस्कनेछन्। त्यसैले युक्तिले बिस्तारै बिस्तारै चलिरहन्छ। यो हो नै गुप्त ज्ञान, कसैलाई थाहा छैन यिनीहरूले के गरिरहेका छन्। सङ्गम युग छ नै जडामा अर्थात् गुप्त रूपमा भने। त्यसैले बाबा भन्नुहुन्छ यो हो नै गुप्त ज्ञान। गुप्त बाबा आएर गुप्त समयमा गुप्त ज्ञान दिँदै हुनुहुन्छ भने कसैलाई थाहा छैन कि यिनीहरूले के गरिरहेका छन्। रावणसँग तिम्रो युद्ध कसरी छ यो त तिमीले नै जान्दछौ र अरू कसैले जान्न सक्दैन। भगवान उवाच तिमी सतोप्रधान बन्नको लागि मलाई याद गर, जसबाट पाप नाश हुन्छन्। पवित्र बन, त्यसपछि मात्र साथ लैजान्छु। बाबा भन्नुहुन्छ बच्चे पहिला पवित्र बन, त्यसपछि मात्रै म साथ लैजान्छु। जीवन मुक्ति सबैलाई मिल्नु छ। रावण राज्यबाट मुक्ति हुन्छ। तिमी लेख्छौ पनि हामी शिवशक्ति ब्रह्मकुमार कुमारीहरूले श्रेष्ठचारी दुनियाँ स्थापना गर्नेछौँ। परमपिता परमात्माको श्रीमतमा 5000 वर्ष पहिला अनुसार 5000 वर्ष पहिला श्रेष्ठचारी दुनियाँ थियो। यो बुद्धिमा राख्नुपर्छ। मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारण भए भने यादको यात्रामा हुन्छौ। पत्थर बुद्धि छन् नि, कसैले सम्झन्छन् अहिले टाइम बाँकी छ, पछि पुरुषार्थ गरौँला, तर मृत्युको यो नियम कहाँ छ र? भोलि मरिहालियो भने भोलि भोलि भन्दा भन्दै मरिहाल्छन्, पुरुषार्थ त गरेनन्। त्यसैले यस्तो नसोच, धेरै बाँकी छ, अन्त्यमा छलाङ लगाउला। यो ख्यालले झन गिराउँछ। जति हुन सक्छ पुरुषार्थ गरिराख। हरेकले श्रीमतमा आफ्नो कल्याण गर्नु छ, आफ्नो जाँच गर्नु छ। मैले बाबालाई कति याद गर्छु र बाबाको सेवा कति गर्छु। रुहानी ईश्वरीय सेवाधारी तिमी हौ नि। तिमीले रूहहरूलाई मुक्त गर्छौ। रूह पतितबाट पावन कसरी बन्न सक्छ त्यसका युक्तिहरू बताउँछौ। बाबाले जसरी हामी बच्चाहरूलाई आत्मा कसरी पतितबाट पावन बन्न सक्छ भनेर युक्ति सम्झाउनु भएको छ, त्यस्तै अरूलाई पनि हामीले सम्झाउन सक्छौँ। बाबा भन्नुहुन्छ युक्तिहरू हामी बताउन सक्छौँ। दुनियाँमा राम्रा र नराम्रा मनुष्यहरू त हुन्छन् नै, हरेकको पाठ आआफ्नो छ। यो हो बेहदको कुरा। मुख्य हाँगा बिगाहरू नै गनिन्छन्, बाँकी पातहरू त अनेक छन्। बाबा सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू मेहनत गर, सबैलाई बाबाको परिचय देऊ अनि बाबासँग बुद्धियोग जुट्छ। जति पुरुषार्थमा मेहनत गर्छौँ, अरूलाई पनि बाबाको परिचय बताउँछौँ, त्यति बाबा भन्नुहुन्छ बाबासँग बुद्धियोग हाम्रो जुट्न पुग्छ। बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ पवित्र बन अनि मुक्तिधाममा जान्छौ। दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाईँबाट के हुनेछ? यो ज्ञान यज्ञ रचिएको छ किनकि दुनियाँ नयाँ हुनुपर्छ। हाम्रो यज्ञ पूरा भएपछि सबै यस यज्ञमा स्वाहा हुनेछन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा बाबा भन्नुहुन्छ यो बनी बनाऊ ड्रामा हो, त्यसैले विघ्नहरूबाट आत्तिनु छैन, विघ्नहरूमा यादको यात्रालाई भुल्नु छैन। ध्यान रहोस्, यादको यात्रा कहिल्यै रोकिनु छैन। बाबा धारणा 1 बताउनुहुन्छ कि यो बनी बनाऊ ड्रामा हो, त्यसैले विघ्नहरूबाट आत्तिनु छैन, विघ्नहरूमा नै यादको यात्रालाई भुल्नु छैन। जति विघ्न आउँछ त्यति बाबाको याद झन् बढोस्, ध्यान रहोस्, यादको यात्रा कहिल्यै रोकिनु छैन। धारणा 2 पारलौकिक बाबाको परिचय सबैलाई दिँदै पावन बन्ने युक्ति बताउनु छ, दैवी वृक्षको कलमी लगाउनु छ। पारलौकिक बाबाको परिचय सबैलाई हामीले दिँदै पावन बन्ने युक्ति बताउनु छ र बाबा भन्नुहुन्छ दैवी वृक्षको कलम यसरी लगाउनु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, मैपनको त्याग गरेर सेवामा सदा लागिरहने त्यागमूर्त सेवाधारी भव। मैपनको त्याग गरेर सेवामा सदा लागिरहने त्यागमूर्त सेवाधारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सेवाधारीले सेवामा सफलताको अनुभूति मैपनको त्याग भएपछि मात्र गर्न सक्छन्। मैले सेवा गरिरहेको छु, मैले सेवा गरेँ, यो सेवा भावको त्याग। मैले गरिन तर म गर्नेवाला हुँ, गराउनेवाला त बाबा हुनुहुन्छ। मैपन बाबाको लभमा लीन होस्, यस्तालाई भनिन्छ सेवामा सदा डुबिरहने त्यागमूर्त बच्चा, त्यागमूर्त सच्चा सेवाधारी। गराउनेवालाले गराइरहनु भएको छ, हामी निमित्त हौँ। सेवामा मैपन मिसिनु अर्थात् मोहताज बन्नु। सच्चा सेवाधारीमा यो संस्कार हुन सक्दैन। जो सच्चा सच्चा सेवाधारी, त्यागमूर्त सेवाधारी छन्, बाबा भन्नुहुन्छ उनीहरूमा मैपन कहिले पनि आउँदैन। त्यसैले मैपनको त्याग गरेर सेवामा सदा लागिरहने त्यागमूर्त सेवाधारीको आज बाबा हामी बच्चाहरूलाई वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ व्यर्थलाई समाप्त गरिदेऊ अनि सेवाको प्रस्ताव सामुन्ने आउनेछ। व्यर्थलाई समाप्त गरिदेऊ अनि सेवाको प्रस्ताव सामुन्ने आउनेछ। अव्यक्त इशारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकताको लागि स्वयंमा समाहित गर्ने शक्ति हुनुपर्छ। यसबाट अर्काको संस्कार पनि अवश्य शीतल हुन्छ। सदा एकअर्कामा स्नेहको श्रेष्ठताको भावनाले सम्पर्कमा आऊ, गुणग्राही बन अनि एकता कायम रहन सक्छ। तिम्रो सङ्गठनको शुभ भावना अनेक आत्माहरूलाई भावनाको फल दिलाउने निमित्त बन्छ। उनीहरूले नयाँ बाटो पाउँछन्। अच्छा, ओम शान्ति।